यो हाम्रो चाहिँ सूर्य नमस्कार गरेर पुरा हाम्रो चाहिँ शरीरको सबै अङ्गहरूलाई हामीले चलायौँ नि हैन, सबै अङ्गहरूलाई चलायौँ, सबै हाम्रो चाहिँ जोर्नीहरू सबै चल्यो। इभनदेखि हाम्रो पेटको भित्रको चाहिँ अङ्गहरूलाई समेत पनि र हाम्रो मस्तिष्कलाई समेत पनि हामीले विभिन्नहरू आसनहरू गर्दाखेरि चाहिँ चलेर हामी एकदम ऊर्जावान भएको छौँ र एकदम आफूलाई एकदम धन्य सम्झिँदै सम्झिँदै अब हामी विधितर्फ लिएर जान्छु म हजुरहरूलाई। र सबभन्दा पहिले है हामी उभिएरै गर्छौँ। नमस्कार प्रणाम गर्दाखेरि पुरा हेर्नु है, म एकचोटि थोरै समय लिएँ। अब यसरी नमस्कार, अनि अब यो श्वास यसरी यो तन्किँदाखेरि श्वास हाम्रो आफै लिइन्छ, लिइरहनु पर्दैन। अनि छोड्नु चाहिँ अलिकति बल गरेर छोड्ने, यसरी गरियो नि त। यसो गर्दाखेरि पुरै यो काखी पुरै यसरी बज्नुपर्छ होइन। अनि आँखा बन्द गर्ने, मुख बन्द गर्ने, अनि बाजाको तालमा कहीँ यसो यसो गर्नु त्यस्तो चाहिँ नगर्ने, एकदम शरीरलाई सिधा राख्ने। अनि थोरै यो घोडा चाहिँ यसरी गर्दाखेरि घोडाको चाहिँ नदुख्ने मित्रले खुम्च्याउने र यसले के के हुन्छ भन्दाखेरि हाम्रो पुरा नाभि केन्द्र चाहिँ सहित हाम्रो चाहिँ शरीरको सातैवटा केन्द्रहरू चाहिँ एकदम चाहिँ ऊर्जावान हुन्छ र पुरा पुरा चाहिँ त्योभन्दा बढ्ता हाम्रो चाहिँ मन यति खाली हुन्छ, मन यति खाली हुन्छ कि पुरै शुद्ध हुन्छौँ हामी, एकदम पुरै हलुङ्गो हुन्छौँ है। त्यो अनुभवको चाहिँ साथ अब हामी नमस्कार प्रणाम गर्ने चाहिँ छौँ। सबैजनाले पुरा पुरा भिडियो नखोल्ने मित्रहरूले पनि गर्नुहोला, म सङ्गीत लगाइहालेँ। सकेसम्म मित्रहरू सबैजनाले भिडियो खोल्नु भए राम्रो है। सकेसम्म सबैजनाले भिडियो खोलेर गर्नुहोला, भिडियो खोलेर गर्नुहोला, त्यो रमाइलो हुन्छ एकदमै, आफूलाई मात्रै अरूको लागि पनि रमाइलो हुन्छ। आँखा बन्द, जना थियौँ, अहिले 19 जना मात्रै छौँ। अहिले 19 जना मात्रै छौँ, 19 जना मात्रै। ल सबै बत्ती गयो, हेर्नु त कतिजना गयो ल। बिस्तारै बिस्तारै लय, ल पुरै लयबद्ध हुँदै सङ्गीतको ताल सँगसँगै गरौँ, सङ्गीतको ताल सँगसँगै पुरै गरौँ, पुरै पुरै।
स्थिर। आहा, बत्ती पनि आयो हेर्नु त ट्याक्कै। नमस्कार प्राणायाम सकिनु पनि बत्ती आयो। ल बत्तीलाई धेरै धेरै धन्यवाद। आहा, हेर्नु त बत्ती आउँदा छुट्टै भयो नि त। अब अरू साथीहरू पनि पक्कै थपिनुहुन्छ। सबै हामी स्वाट्टै 30-31 जनाबाट हामी 19 जना मात्रै बाँकी रहेको थियौँ। ल मित्रहरू फर्किँदै हुनुहुन्छ। ल यहाँहरू जसले अब यो मस्तसँग गर्न पाउनुभयो यहाँहरू साह्रै भाग्यमानी आजको है। हजुरहरू धेरै धेरै बधाई छ। अब बिस्तारै आफूलाई आनन्दको महसुस गर्नु त कस्तो भयो, छ कि छैन हेर्नु त, आफ्नो जिउ कति हलुङ्ग भयो, मन पुरै खाली खाली, बच्चाको जस्तो मन भयो कि भएन? अघि हामीले सुरु गर्दाखेरि लौ न प्रभु हामीलाई बच्चा बनाइदियो, साँच्चै प्रभुले होइन, त्यो बच्चा त हामी आफै बन्यौँ नि त होइन, आफै नै आफ्नै चाहिँ क्रियाले हामी बच्चा बन्ने रहेछौँ।